दुईटा बाबुहरू, एउटालाई यही कृषि कर्म गरेर 12 पास गरेपछि अस्ट्रेलिया पठाएँ र अर्को सानो छोरो काठमाडौँमा साइन्स पढ्दैछ। र हाम्रो इच्छा त अब यहीँ नेपालमै केही गरिदिए हुन्थ्यो, ठुलो नगइदिए हुन्थ्यो भन्ने थियो।
होला।
अब के गर्ने, बाध्यता रहर अहिले देखासिकी नै त्यही छ, विदेश जान्छन्।
हजुर, माया लाग्छ मौरीको?
हजुर हजुर, अति यो मौरी नभए त भुल्न नि सकिन्न जस्तो लाग्छ समय पास गर्नलाई।
माया लाग्छ है? बुढीको माया लाग्छ मौरीको? दाइ, बुढीको माया लाग्छ मौरीको?
हजुर, अब दुइटैको छुट्याउनु फेरि अब मौरीको माया लागेको चाहिँ मात्रै भन्ने, अनि फेरि उता भात खाने होला, भातै नदेला नि।
रिसाउला। हरियो राम्रो देखिन्छ होइन दाइ गाउँमा?
रमाइलो हुन्छ।
बजारमा बस्न मन लाग्छ त यस्तो ठाउँ छोडेर
लाग्दैन सर, म काठमाडौँ गएँ भने कहिले भएर जाउँला जस्तो लाग्छ।
है? आत्तिनुहुन्छ।
अति लाग्छ।
कति लगानी गर्नुभएको थियो करेलामा, कतिको बेच्नुभयो?
करेलामा लगानी त मैले धेरै गरेको होइन, त्यही 9वटा बिरुवा चाहिँ सारेको हो। मोल गर्दाखेरि त्यो 600-700 रुपियाँको चाहिँ लगानी गरेको हो। अलिक बिक्री भइदिएको भए त चाहिँ 30-35 हजारको चाहिँ उत्पादन हुन्थ्यो, बिक्री नै भइदिएन।
अलिअलि त बेच्नुभयो होला नि
अलिअलि त बेचेँ होला, 3-4 हजारको चाहिँ बेचेँ होला।
है?
बजारको सुनिश्चित हुने हो भने सर, मैले अस्ति सामाजिक सञ्जालमा पनि हालेको थिएँ, दिनको 30 किलो तरकारी म उत्पादन गरिदिन्छु। तर मेरो बारीमा चाहिँ लिन आउने हुनुपर्छ। र किसानलाई के भन्दा दैनिक थोरै भए पनि पैसा हातमा आउनुपर्छ।
है,
तरकारी लिएर जाने, पैसा हातमा आउने हो भने दिनमा 30 किलो तरकारी उत्पादन गर्न सक्छु, एक्लै सक्छु म।
एक्लै।
अरू व्यवसाय छोडिदिन्छु, बरु धान खेती छोडिदिन्छु, मकै खेती छोडिदिन्छु।
दर्शकहरू धेरै धेरै स्वागत छ अनि नमस्कार, म किरण पौडेल। अहिले हामी तनहुँ जिल्लाको भानु नगरपालिका वडा नम्बर 12 घलेछापमा छौँ र यहाँका एकजना किसान प्रेमबहादुर अधिकारी छेत्रीको लालीगुराँस मौरी फार्ममा आइपुगेका छौँ है।
5वटा छन् खसी।
ल हेर ती खसी नि बेचिन्छ,
खसी बेच्ने भन्नाले अब
घरकै हुन्।
घर किनेर ल्याउँछु। पहिला माउ पाल्थेँ सर, अहिले अलि भ्याउने अनि पाठा किनेर ल्याउने अनि खसी पार्ने।
ल अहिले त भैँसी नि छ,
एउटा भैँसी छ,
भैँसीको नाम राख्नुभयो
भैँसी ब्याउने भैँसी हो, पोहोर किनेर ल्याएको 75,000मा, अहिले भदौमा ब्याउने।
सेती हो।
यो पाडी भयो। पहिला गोरु थिए, गोरु पाल्न छोडेँ, ट्र्याक्टर स्याक्टर ल्याएँ। यता कुखुरा खोर, कुखुरा छैनन् अहिले।
ए
यो तरकारी खेती चिचिन्डो यो आफ्नै
चिचिन्डो फलेर होइन। ल कत्रो छ है यो त, देखाउनु त
यो बिउको लागि राखेको सर,
कति हातको छ?
2 हात जति होला।
त्यसलाई मास्ने होइन।
यो बिउ हो, यो चाहिँ लोकल नमास्ने कहिले नि। यो धेरै फल्छ, लामो भन्दा छोटो खाले चिचिन्डा बढी फल्ने हुनाले लाग्यो। अब यता यी मौरी आयो,
यो चाहिँ दाइको दरबार।
माथि छ, माथितिर नि भयो।
प्याज आफ्नै बारीको हो,
आफ्नै बारीको हो।
वर्षभरिलाई खाना पुग्यो कि?
हजुर पुग्छ अलिअलि, यसो पठाउने इष्टमित्रलाई। यता अङ्गुर छ सर, यो अङ्गुर एक सिजन फल्यो र चाहिँ अब खाइसक्यो, अहिले सकिएको हो।
कस्तो हरियो कालो हो, गुलियै पस्दो रहेछ,
हरियो अङ्गुर हो बजार, गुलियो खाले। मौरी
टोक्दैन नि।
टोक्दैन सर। यो नयाँ गोला हो, भर्खर बनाएको हो। यता खाली छ, यो भरिएपछि माथिल्लो च्याम्बर थप्ने।
माया लाग्छ मौरीको?
हजुर हजुर, अति यो मौरी नभए त भुल्न नि सकिन्न जस्तो लाग्छ समय पास गर्नलाई।
माया लाग्छ है? बुढीको माया लाग्छ मौरीको? दाइ, बुढीको माया लाग्छ मौरीको?
हजुर, अब दुइटैको छुट्याउनु फेरि अब मौरीको माया लागेको चाहिँ मात्रै भन्ने, अनि फेरि उता भात खाने होला, भातै नदेला नि।
रिसाउला।
यो हो सर। अब अहिले यो पोखरी चाहिँ बरादी कृषि आधुनिकीकरण परियोजनाबाट प्राविधिक सरहरू आउनुभएको थियो, ओभरसियरहरू। मेरो प्लास्टिक पोखरी थियो, प्लास्टिक च्यातियो सर, के गर्ने होला, मेरो त्यो तरकारी खेती म त गर्न सक्दिनँ भनेको एउटा कार्यक्रम हाल्नुहोस् नि त भने सहकारी मार्फत गएको। अनि ल तपाईँ गर्नुहोस् भनेर 1.5 लाख रुपियाँ
सिमेन्टेड पोखरी।
कार्यालयबाट अनुदान आयो र आफ्नो 1.5 लाख लगभग 1 लाख जति थपेर चाहिँ यो प्लास्टर पोखरी बनाएँ।
यो यिनीहरूको मह कहिले निस्किन्छ त नि?
ए यसरी हरियालो आउँछ, मौरी खानालाई।
यसलाई मार्नु पर्यो। मह निकाल्ने कहिले हो
म यही सिजनमा हो सर, यही सिजनमा हो, अलिकति निकालेको छु अहिले, एउटा निकालौँला, खाएर चाखेर जानु होला सर।
है? ल ल ल ल ल निस्किनुहोस् सर। अब हामीलाई के देखाउनुहुन्छ?
तरकारी करेला खेतीको कि त्यो तलै छ सर करेला, त्यतैबाट जान सजिलो।
मजा आउँछ त यसरी तरकारी खेती गर्नु त, घरमै बस्दा।
तरकारी खेती अब काँक्रा लगाइसकेको थिएँ सर, काँक्रा बेचिसकेँ, धेरै लगाएको थिइनँ। धेरैले बरादीबाट बिउ ल्याएको यो काँक्रोको भनेर धेरै डिमान्ड भयो। पछि अलिक विषादी प्रयोग गरिनँ अनि सकियो क्या सर किरा लाग्यो। विषादी प्रयोग गरेँ अब अहिलेसम्म फल्ने रहेछ, विषादी प्रयोग गरिनँ बरु नोक्सान होस् भनेर टनेल त्यही।
पख्नुहोस् पख्नुहोस्। यो पोखरीमा कुन कुन माछा छ?
माछा पहिला तिलापिया भन्ने हालेको थिएँ, प्लास्टिक पोखरी हुँदा त्यो राम्रो उत्पादन भयो। त्यसपछि अहिले यो नयाँ पोखरी बनाएपछि मलसल हालेँ राखेँ र त्यो ग्रास कार्पहरू हालेको भोलिपल्टै चाहिँ मरे सबै, 400 भुरा हालेको थिएँ मरे। अनि त्यसपछि अब नहालौँ कि भनेपछि त अहिले अलिक विज्ञसँग सोधेर यस्तो प्लास्टर पोखरीमा कुन जातको माछा अनुकूल हुन्छ ज्ञान नभएको कुरा सोधेर बुझेर मात्रै हाल्नु होला भन्ने, अलिक पछि हाल्नु पर्ला भन्ने सोच बनाएको छु।
माछा बेच्न नि मिल्छ, पाइन्छ, पुग्छ
पाइन्छ पाइन्छ, बिक्री हुन्छ।
है?
यो टिक प्लान्ट एउटा संस्था आयो सर, अनि मसँग पैसा छैन, म राख्दिनँ बिरुवा भनेको, म हालिदिन्छु तपाईँको अग्रिम रकम चाहिँ भनेर 6000को बिरुवा ल्याएर झारिदियो, लाएँ। अहिलेसम्म त्यो संस्था आउँदैन। यी काठ कस्ता भयो, बेच्ने बेला भयो कि भएन भने उसको बिरुवा बेच्ने उद्देश्य मात्रै रहेछ, किसानलाई फसायो गयो, सम्पर्कै गर्दैन। अब यो दाउरा काटिदिने हो अब मैले गर्ने के, उसको बिरुवा बेच्ने उद्देश्य हुँदो रहेछ, आउँछ फकाउँछ, बल्झतिर झारिदिन्छ, पैसा लिएर जान्छ।
है, त्यस्ता संस्था नि आउँदैन।
आफूले लगा दिएको बिरुवा त कस्तो भयो के गर्यो, राम्रो संस्था हो भने त चाहिँ बेला बेलामा चाहिँ फोन गर्ने, सम्पर्क गर्ने, कत्र भयो बिरुवा सोध्ने, काट्ने बेला भए भएन सोध्दैनन्।
नियतै बिरुवा बेच्ने।
उनीहरूको बिरुवा बेच्ने उद्देश्य हुँदो रहेछ, बिरुवा बेचे गए, सम्पर्क बिहेन।
बिरुवा बेच्दाखेरि के के हुन्छ भन्थे नि?
अब यसले त बजार पाउँछ, यो चाहिँ 10 वर्षमा चाहिँ काट्न मिल्छ भन्थ्यो, अहिले 7 वर्ष हो के को काट्ने।
ए बहुमूल्य हो,
अब यस्तो चाहिँ आफ्नो खेती गरेर खाने ठाउँमा बिरुवा सारे न केही न केही, न काठ हुन्छ न केही हुन्छ, न त्यो सम्बन्धित मान्छे बिक्री गर्ने मान्छे चाहिँ आउँछ, त्यत्तिकै डुबाएर छोडिदियो 6000 रुपियाँ।
7 वर्षमा बल्ल यत्रो भयो। ठग्यो दाइलाई। आफूले कसैलाई ठग्दिनँ भन्दा नि आफूले ठगिरहेको हुन्छन् होइन त?
यो करेलाको हो, त्यो अलिक चिप्लो होला है सर। यो
कति छन् करेला?
करेला त थुप्रो उत्पादन भयो सर। अब विषादी प्रयोग गरी अलिअलि कुहियो, अनि 130 रुपियाँ किलोसम्म कटेको हो।
हजुर,
त्यसपछि अहिले त सबैको घर घरमा निस्कियो, बिक्री हुँदैन। अब यसलाई हटाएर चाहिँ अब टनेलमा चाहिँ टमाटर लगाउने।
फेरि राख्नु पर्यो।
हजुर, करेला पहिला पुसमा गुम्बज बनाएर बिउ नर्सरी गर्ने, बिरुवा प्लास्टिक क्यानमा बिरुवा उत्पादन भइसकेपछि माघतिर चाहिँ टनेलमा खाल्टा खन्ने गर्ने, मल हाल्ने, मल हालेपछि अनि बिरुवा सार्ने, सारेपछि त्यसलाई प्लास्टिकले छोप्ने, न्यानो बनाउन। अनि जब गर्मी लाग्छ बिरुवाहरू फुल्न फल्न थालिहाल्छ, चाँडै उत्पादन हुन्छ। फागुन चैतमा नै, चैतबाटै नै उत्पादन सुरु हुन्छ, त्यो बेला मूल्य हुन्छ। यतिखेर उत्पादन गर्छु भनेर लगाउने भने चाहिँ मूल्य हुँदैन, बेकार हुन्छ।
कति लगानी गर्नुभएको थियो करेलामा, कतिको बेच्नुभयो?
करेलामा लगानी त मैले धेरै गरेको होइन, त्यही 9वटा बिरुवा चाहिँ सारेको हो। मोल गर्दाखेरि त्यो 600-700 रुपियाँको चाहिँ लगानी गरेको हो। अलिक बिक्री भइदिएको भए त चाहिँ 30-35 हजारको चाहिँ उत्पादन हुन्थ्यो, बिक्री नै भइदिएन।
अलिअलि त बेच्नुभयो होला नि
अलिअलि त बेचेँ होला, 3-4 हजारको चाहिँ बेचेँ होला।
है?
अब यसलाई चाहिँ यो हटाउने, कुनामा घिरौलाहरू छ, यो बिक्री भइरह। अब यो करेला हटाउने, अब बिक्री नभएपछि किन राख्ने, अनावश्यक मोल खर्च गरेर, र अब नर्सरी टमाटर नर्सरी गरेर लगाइहाल्ने,
कस्तो हरियो राम्रो देखिन्छ होइन त गाउँमा?
रमाइलो हुन्छ।
बजारमा बस्न मन लाग्छ त यस्तो ठाउँ छोडेर
लाग्दैन सर, म काठमाडौँ गएँ भने कहिले भएर जाउँला जस्तो लाग्छ।
है? आत्तिनुहुन्छ
अति लाग्छ। यो मौरी चरणको बिरुवाहरू सारेको हो।
ए के यसको के खान्छन्?
यो कल्की कल्की फुल भन्छ, बोतल बुरुस भन्छ। यसमा यो वयस्क रुखमा लगभग सिजनमा एउटा रुखबाट 10 घार मौरी चर्न पुग्छ भन्छ।
है।
यो कल्की फुल हो, यो 12 महिना फुल्छ फुल्नलाई, तर विशेष गरेर मौरी चाहिँ फागुन चैतमा फुलेकोमा बढी चर्छ।
अब यो टिकभन्दा त यही लाभा फाइदा हुन्छ नि,
यही लाउनु पर्ने रहेछ त नि, यो टिका अब हटाउँछ, सेप मात्रै हो।
सेप मात्रै भयो यस्तो उर्वर भूमिमा है। ल ल एकदम राम्रो छ दाइ, ल हिँड्नु, गर्दै जानु, बढाउँदै जानु, उमेर भइन्जेल गर्ने त हो है।
बजारको सुनिश्चित हुने हो भने सर, मैले अस्ति सामाजिक सञ्जालमा पनि हालेको थिएँ, दिनको 30 किलो तरकारी म उत्पादन गरिदिन्छु, तर मेरो बारीमा चाहिँ लिन आउने हुनुपर्छ। र किसानलाई के भन्दा दैनिक थोरै भए पनि पैसा हातमा आउनुपर्छ।
है,
तरकारी लिएर जाने, पैसा हातमा आउने हो भने दिनमा 30 किलो तरकारी उत्पादन गर्न सक्छु, एक्लै सक्छु म।
एक्लै
अरू व्यवसाय छोडिदिन्छु, बरु धान खेती छोडिदिन्छु, मकै खेती छोडिदिन्छु,
आफ्नै घरकै मान्छेले गरेर
घरकै मान्छेले त्यति सक्छु जस्तो लाग्छ म।
जे गरे पनि।
जे गरे नि सक्छु। यो मौरी त साथ छँदैछ होइन, तरकारीको लागि सिजनमा है, फेरि 12 महिना त सकिँदैन होला होइन, किनभने हाम्रो यहाँ असिना पर्छ, अहिले नि यो असिना नपरेर चाहिँ जोगिएको हो, नत्र भने दिनको 20देखि 30 किलो म एक्लै नै उत्पादन गरेर बजार पठाउन सक्छु।
हो,
तर के भन्दा यहीँ बारीमा लिन आइदिनु पर्ने वातावरण हुनु पऱ्यो कि राज्यले चाहिँ के कृषि एम्बुलेन्स हुन्छ नि, त्यस्तो सञ्चालन गर्नु पऱ्यो नगरपालिकाले अथवा वडाले।
त्यसको लागि तपाईँ आफै चुनावमा लड्नु पऱ्यो कि
आफै लड्ने फेरि कहाँ त्यस्तो चुनावमा नि अब किसान हुन्छ, राजनीति गरेको हुनु पऱ्यो। दुईवटा बाबुहरू, एउटालाई यही कृषि कर्म गरेर 12 पास गरेपछि अस्ट्रेलिया पठाएँ र अर्को सानो छोरोलाई एउटा त अस्ट्रेलिया विदेशमा गयो, अर्कोलाई चाहिँ नेपालमै केही गराउनुपर्छ, यही मेरै पेसालाई सँगाल्ने भनेर चाहिँ डिप्लोमा कृषि पढाउन गएँ। पढाइ त्यति भएन, विद्यार्थी थोरै भएर अनि अहिले त्यो छोडेर काठमाडौँमा साइन्स पढ्दैछ र उसको वातावरण यहीँ नेपालमै बसेर केही गरोस् भन्ने हाम्रो भावना हो। अब उसले के गर्छ पहिले पढेर सकोस्, त्यसपछि उसको इच्छा अनुसार गर्नु पर्ला। हाम्रो इच्छा त अब यहीँ नेपालमै केही गरिदिए हुन्थ्यो, गाउँमै बसेर भन्ने, ठुलो नगइदिए हुन्थ्यो भन्ने थियो।
ठुलो पनि नगइदिए हुँदो भन्ने थियो होला।
अब के गर्ने, बाध्यता रहर अहिले देखासिखी नै त्यही छ, विदेश जान्छन्।
हजुर, कति लागत लाग्यो त यो?
छोरालाई बाहिर पठाउँदा लगभग 24 लाख जति लाग्यो, ब्याज स्याज यताउता गर्दा। त्यो चाहिँ यही कृषितिरबाट आफ्नो पेन्सन यसैबाट अनि ऋणधन गरेर पठाएको हो।
यति सानो मात्रामा कृषि गरेर है पैसा बचाएर पनि छोरालाई अस्ट्रेलिया पठाउनलाई सफल पनि भइयो।
हजुर, सफल भइयो। अब त यता म फेरि जति छोराले कमाए पनि यो पेसा आफूले सकिन्जेलसम्म चाहिँ हात खुट्टा चलिन्जेलसम्म छोड्दिनँ, गरिरहन्छु।
भन्न त भन्छन् होला नि बाबुले अब विश्राम लिनु बुवा भनेर,
अब भन्न त भन्छन् भयो नि, के गरेर विश्राम लिने, झन् विकृतितिर लागि होला, के गरेर यसो टाइम पास हुन्छ, आफ्नो स्वास्थ्य, ताजा तरकारीहरू खान पाइन्छ, रमाइलो हुन्छ, समय पास हुन्छ।
हो नि,
अहिले चाहिँ सकिन्जेल नछोड्ने गर्ने, धेरै गरिएको थियो अनि थोरै गर्ने, र निरन्तरता चाहिँ नछोड्ने।
गर्नु पर्यो। साह्रै राम्रो छ ल प्रेमबहादुर दाईको जोस जाँगर